संयम राई। एसडिजी स्कुल कार्यक्रमको 12औं श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। साथीहरू, दिगो विकास लक्ष्य अर्थात् सस्टेनेबल डेभलपमेन्ट गोल्सका बारेमा जानकारी दिने र युवा तथा किशोर किशोरीहरूका लागि जीवन उपयोगी सिपका बारेमा जागरुकता फैलाउने उद्देश्यले यो कार्यक्रम तयार गरिएको हो। कार्यक्रम तयार गर्न डिके अस्ट्रियाले सहयोग गरेको छ। यसको संयोजनको काम भने नेपालका युवा तथा किशोर किशोरीका क्षेत्रमा काम गरिरहेको गैर सरकारी संस्था युवालयले गरेको हो। विगतमा विभिन्न बाल क्लबका सक्रिय साथीहरूले सन् 2013मा स्थापना गर्नुभएको यो संस्थाले विगत 3 वर्षदेखि एसडिजी स्कुल कार्यक्रम सञ्चालन गरिरहेको छ। किशोर तथा युवा सहभागिताका अतिरिक्त युवालयले लैङ्गिक र सामाजिक समावेशीकरण, यौन तथा प्रजनन स्वास्थ्य, युवा र जीविका, प्रकोप जोखिम न्यूनीकरण र जलवायु परिवर्तनका क्षेत्रमा समेत काम गर्दै आइरहेको छ। साथीहरू, हामीले एसडिजी स्कुल कार्यक्रममा 17वटा दिगो विकास लक्ष्य र 10वटा जीवन उपयोगी सिप अर्थात् लाइफ स्किल्सलाई 12वटा श्रृङ्खलामा विभाजन गरेका थियौँ, जसमध्ये हामीले 11वटा श्रृङ्खला प्रस्तुत गरिसकेका छौँ। साताको शुक्रबार बेलुका 5 बजे युवालयको आधिकारिक फेसबुक पेज तथा युट्युब च्यानल र नेपाल मण्डल टेलिभिजन, टिभी वीरगञ्ज र बुद्ध आवाज टिभीबाट यो कार्यक्रम एकै पटक सार्वजनिक गर्दै आइरहेका छौँ। यसका अतिरिक्त सामाजिक सञ्जाल मार्फत दिगो विकास लक्ष्यसँग जोडिएका विभिन्न सवालमा इन्फोग्राफिक्स मार्फत सचेतना फैलाउने काम पनि गर्दै आइरहेका छौँ। आजको यो कार्यक्रम भने एसडिजी स्कुल कार्यक्रमको अन्तिम अर्थात् 12औं श्रृङ्खलाको रूपमा रहनेछ। त्यसैले पनि यो कार्यक्रमलाई हामीले केही विशेष रूपमा तयार गरेका छौँ। दिगो विकासका लक्ष्य हासिल गर्नका लागि यसको बुझाइ र हामी सबैको सहभागिता आवश्यक छ। यही आवश्यकतालाई मध्यनजर राखेर यो कार्यक्रमको अवधारणा तयार गरिएको हो। किशोर किशोरी पहिले अर्थात् एडोलेसेन्स फर्स्ट भन्ने नारासहित सुरु गरिएको यो कार्यक्रम विगतमा हामीले विभिन्न विद्यालयहरूमा भौतिक रूपमा उपस्थित भएर सञ्चालन गर्ने गरेका थियौँ। विश्वभरि नै महामारीको रूपमा कोरोना सङ्क्रमण अर्थात् कोभिड-19 को जोखिम बढेपछि हामीले कार्यक्रमको स्वरूपमा केही परिमार्जन गरेका थियौँ। त्यसपछि एसडिजी स्कुल कार्यक्रम युवालयको आधिकारिक सामाजिक सञ्जाल तथा विभिन्न टेलिभिजन च्यानल मार्फत प्रस्तुत गर्दै आइरहेका छौँ। साथीहरू, आजको श्रृङ्खला एसडिजी स्कुल कार्यक्रमको अन्तिम श्रृङ्खला भएकोले पहिलो श्रृङ्खलादेखि 11औं श्रृङ्खलासम्मको छोटो रिक्याप गर्छौँ। त्यसपछि कार्यक्रममा सही जवाब पठाउने साथीहरूमध्ये विजेताको नाम घोषणा गर्नेछौँ। कार्यक्रम हेर्दै गर्नुहोला है। पहिलो श्रृङ्खलामा हामीले दिगो विकास लक्ष्यको अवधारणा तथा यसका मुख्य तीनवटा लक्ष्यहरू आर्थिक विकास, वातावरणीय विकास र सामाजिक विकासका बारेमा चर्चा गर्यौँ। यसका अतिरिक्त दिगो विकासका लक्ष्यले मुख्य प्राथमिक महत्त्वका क्षेत्रको रूपमा अङ्गीकार गरेको पाँचवटा क्षेत्र जनता, पृथ्वी, समृद्धि, शान्ति र साझेदारीका बारेमा पनि हामीले पहिलो श्रृङ्खलामा जानकारी गरायौँ। दोस्रो एपिसोडमा दिगो विकास लक्ष्य अन्तर्गत पहिलो लक्ष्यका रूपमा राखिएको गरिबीको अन्त्य गर्ने लक्ष्यका बारेमा चर्चा गर्यौँ। विश्वबाट सबै प्रकारका गरिबीलाई सबै ठाउँबाट अन्त्य गर्ने उद्देश्यका साथ यो लक्ष्य प्राप्तिका लागि विश्वभरि नै विभिन्न गतिविधिहरू भइरहेको छ। नेपालले समेत दिगो विकास लक्ष्यको प्राप्तिको लागि विभिन्न गतिविधिलाई महत्त्वका साथ सञ्चालन गरिरहेको बारेमा पनि हामीले चर्चा गर्यौँ। यसका साथै दोस्रो एपिसोडमा हामीले केही जीवन उपयोगी सिप अर्थात् लाइफ स्किल्सका बारेमा पनि तपाईँहरूलाई जानकारी गरायौँ, जस अन्तर्गत हामीले गुड टच एन्ड ब्याड टचका बारेमा एउटा तस्बिरको साथ, एउटा दृश्यको साथ चाहिँ हामीले केही जानकारीहरू पनि प्रदान गरेका थियौँ। तेस्रो श्रृङ्खलामा दिगो विकास लक्ष्य अन्तर्गत राखिएका दोस्रो र तेस्रो लक्ष्यका बारेमा चर्चा गर्यौँ। दोस्रो लक्ष्यमा खाद्य सुरक्षा तथा उन्नत पोषण हासिल गर्ने र दिगो कृषिको प्रवर्धन गर्ने उद्देश्यका साथ भोकमारीलाई अन्त्य गर्ने लक्ष्य राखिएको छ। त्यसै गरी तेस्रो लक्ष्यमा आरोग्यता तथा कल्याणलाई राखिएको छ, जस अन्तर्गत सबैका लागि स्वास्थ्य सेवामा पहुँचलाई जोड दिएको छ। दिगो विकासका यी दुई लक्ष्यका अन्तर्गत तेस्रो श्रृङ्खलामा हामीले केही जीवन उपयोगी सिप अर्थात् लाइफ स्किल्सका बारेमा पनि तपाईँहरूलाई जानकारी गराएका थियौँ।
चौथो श्रृङ्खलामा हामीले दिगो विकास लक्ष्य अन्तर्गत चौथो लक्ष्यका रूपमा रहेका सबैका लागि गुणस्तरीय शिक्षाका बारेमा जानकारी गरायौँ। यो लक्ष्यले सबै किशोर तथा किशोरीहरूले निशुल्क, समतामूलक तथा गुणस्तरीय प्राथमिक तथा माध्यमिक शिक्षा प्राप्त गर्ने कुरालाई सुनिश्चित गर्ने र शिक्षामा लैङ्गिक समानता कायम गर्ने लगायतका कुरामा जोड दिएको छ। यसका साथै हामीले सहानुभूति र समानुभूति अर्थात् सिम्पेथी एन्ड इम्पेथीका बारेमा पनि तपाईहरूलाई जानकारी गरायौँ। पाँचौँ श्रृङ्खलामा हामीले दिगो विकास लक्ष्य अन्तर्गत दिगो विकासको पाँचौँ लक्ष्यका बारेमा जानकारी दियौँ। पाँचौँ लक्ष्यले लैङ्गिक समानता हासिल गर्ने तथा सबै महिला, किशोरी तथा बालिकाहरूलाई सशक्त बनाउने र समाजको विकासका लागि लैङ्गिक समानताको जोड दिएको छ भन्ने बारेमा हामीले चर्चा गर्यौँ। दिगो विकासको पाँचौँ लक्ष्यले लैङ्गिक समानताका लागि सार्वजनिक तथा निजी क्षेत्रहरूमा सबै महिला तथा किशोरी विरुद्ध हुने सबै प्रकारका हिंसाको उन्मूलन गर्ने, राजनीतिक, आर्थिक तथा सार्वजनिक जीवनमा सबै निर्णायक तहमा नेतृत्वका लागि महिलाहरूको प्रभावकारी सहभागिता तथा समान अवसर सुनिश्चित गर्नुपर्ने कुरामा जोड दिएको छ भन्ने बारेमा पनि हामीले तपाईहरूलाई जानकारी गरायौँ। छैटौँ श्रृङ्खलामा हामीले दिगो विकासको छैटौँ लक्ष्य सफा पानी तथा सरसफाई र सातौँ लक्ष्यका रूपमा रहेका स्वच्छ ऊर्जाका बारेमा जानकारी दियौँ। यो सँगै दैनिक जीवनयापनका क्रममा सृजना हुने तनाव व्यवस्थापनका बारेमा पनि केही जानकारी गरायौँ। हामीले दिगो विकास लक्ष्य र जीवन उपयोगी सिपका बारेमा कार्यक्रमका सिलसिलामा दिएको जानकारीहरूले यहाँहरूलाई यसका बारेमा बुझ्नका लागि पक्कै सहयोग पुगेको छ भन्ने विश्वास लिएका छौँ। सातौँ श्रृङ्खलामा दिगो विकासका आठौँ लक्ष्य मर्यादित काम तथा आर्थिक वृद्धि र नौौँ लक्ष्य उद्योग, नवीन खोज र पूर्वाधारका बारेमा केही महत्त्वपूर्ण जानकारी गरायौँ। आठौँ लक्ष्यले सबैका लागि समावेशी तथा दिगो आर्थिक वृद्धि, रोजगारी तथा मर्यादित कामको प्रवर्धन गर्ने उद्देश्यका साथ मर्यादित काम तथा आर्थिक वृद्धिलाई जोड दिएको छ। त्यसैगरी नौौँ लक्ष्यले आर्थिक विकास र मानव कल्याणलाई सघाउ पुर्याउन दिगो तथा बलियो पूर्वाधार विकास गर्ने विषयलाई महत्त्वका साथ अगाडि बढाएको छ। आठौँ श्रृङ्खलामा दिगो विकासको 10औँ लक्ष्य अन्तर्गत राखिएको न्यून असमानता र 11औँ लक्ष्य अन्तर्गत रहेको दिगो सहर र समुदायका बारेमा जानकारी दियौँ। 10औँ लक्ष्य अन्तर्गत उमेर, लिङ्ग, अपाङ्गता, जातीयता, उत्पत्ति, धर्म र आर्थिक वा अन्य हैसियत जेसुकै भए पनि सबैका लागि सामाजिक तथा राजनीतिक समावेशितालाई प्रवर्धन गरी त्यसलाई सशक्त पार्ने कुरा उल्लेख गरिएको छ। यसका साथै विभेदपूर्ण कानुन, नीति र प्रचलनहरूको अन्त्य तथा त्यस सम्बन्धी उपयुक्त कानुन, नीति र प्रचलनको प्रवर्धन गर्ने लगायतका काम गरी सबैलाई समान अवसर सुनिश्चित गर्ने र परिणाममा असमानता कम गर्ने यो लक्ष्यले जोड दिएको छ। त्यसैगरी 11औँ लक्ष्यले सहरहरूलाई समावेशी, सुरक्षित, सबल र दिगो बनाउन पर्याप्त, सुरक्षित तथा खर्चले धान्न सक्ने आवास र आधारभूत सेवाहरूमा सबैको पहुँच सुनिश्चित गर्ने तथा झुपड बस्तीहरूको स्तरोन्नति गर्ने लक्ष्य लिएको छ। को नौौँ श्रृङ्खलामा दिगो विकासको 12औँ र 13औँ लक्ष्यका बारेमा जानकारी दियौँ। 12औँ लक्ष्यका रूपमा दिगो उपभोग तथा उत्पादनको ढाँचा सुनिश्चित गर्न जिम्मेवारपूर्ण उपभोग तथा उत्पादनलाई राखिएको छ। यो लक्ष्यले प्राकृतिक स्रोतहरूको दिगो व्यवस्थापन तथा चुस्त प्रयोग हासिल गर्ने विषयलाई उठान गरेको छ भन्ने बारेमा तपाईहरूलाई जानकारी दियौँ। त्यसैगरी 13औँ लक्ष्यमा जलवायु सम्बन्धी कारबाही, जलवायु परिवर्तन तथा यसका प्रभावहरू विरुद्ध लड्न तत्काल कारबाही थाल्ने सन्दर्भमा महत्त्वपूर्ण विषयहरू समेटिएको छ भनेर बतायौँ। 10औँ श्रृङ्खलामा दिगो विकासको 14औँ लक्ष्य जलमुनिको जीवन, समुद्र, महासागर र समुद्री स्रोतहरूको संरक्षणका बारेमा जानकारी गरायौँ। जमिनमाथिको जीवन अन्तर्गत वनको दिगो व्यवस्थापन गर्ने, मरुभूमिकरण विरुद्ध लड्ने, भूक्षयकरण रोकेर त्यस्तो प्रक्रियालाई उल्टाउने तथा जैविक विविधताको क्षतिलाई रोक्ने विषयमा केन्द्रित 15औँ लक्ष्यका बारेमा पनि तपाईहरूलाई संक्षिप्तमा जानकारी दियौँ। दिगो विकासको 16औँ लक्ष्यमा न्यायपूर्ण, शान्तिपूर्ण र समावेशी समाजको प्रवर्धन गर्ने शान्ति, न्याय र सशक्त संस्थाहरूको विषयलाई समेटेको छ। आर्थिक, सामाजिक र वातावरणीय सन्तुलन, लाई तीनवटा मुख्य आयाम मानेको दिगो विकास लक्ष्यले वातावरण र विकासबीच सन्तुलन भएमा मात्रै विकास दिगो हुन्छ भन्ने मान्यता लिएको छ। साथीहरू, मैले अगाडि नै जानकारी गराइसकेकी छु, आजको श्रृङ्खला एसडिजी स्कुल कार्यक्रमको अन्तिम श्रृङ्खला हो भनेर। यो कार्यक्रम तयार गर्ने सिलसिलामा विभिन्न व्यक्ति र संस्थाहरूले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गर्नुभएको छ। त्यसैले यो कार्यक्रम तयार गर्ने सिलसिलामा हामीलाई सहयोग गर्ने सहयोगीहरू र कार्यक्रम तयार गर्ने सिलसिलामा हामीले के के गर्यौँ भन्ने विषयमा युवालयका अध्यक्ष सन्तोष महर्जनको छोटो भनाइ सुनौँ है त।
सम्पूर्णमा नमस्कार। आज हामी एसडिजी स्कुल्सको 12औँ भागमा आइपुगेका छौँ। हिजो जस्तै लागेको थियो युवालयले एसडिजी स्कुल्सलाई प्रसारण गर्न थालेको, हेर्दा हेर्दै आज हामी 12औँ भागसम्म आइपुगेका छौँ। र यो 12औँ भागसम्म आइपुग्नको लागि र यो 12औँ भागसम्म विभिन्न माध्यमबाट प्रसारण गर्नको लागि चाहिँ सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई आजको यस कार्यक्रम मार्फत म सम्झन चाहन्छु र उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। विशेष गरी यस कार्यक्रमलाई चाहिँ प्रसारण गर्नको लागि टेक्निकल्ली हामीले सपोर्ट गर्नुभएकोमा म नेपाल मण्डल टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। सँगै टिभी वीरगन्जलाई पनि धन्यवाद दिन चाहन्छु र बुद्ध आवाज टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूकै साथ र सहयोगले गर्दाखेरि युवालयले जुन उद्देश्यका साथ एसडिजी स्कुल्सलाई यहाँ समक्ष अगाडि ल्याएका थियौँ हामीले, त्यो कुरा चाहिँ आज हामीले उहाँहरूकै साथ र सहयोगबाट देशका विभिन्न भागसम्म चाहिँ हामीले पुर्याउन सफल भएका छौँ जस्तो लागेको छ। युवालय विगतका दिनदेखि आफ्नो स्थापना समयदेखि नै बालबालिका, किशोर किशोरी र युवाहरूका अधिकारका निमित्त विभिन्न उद्देश्यमा आधारित रहेर आफ्ना गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ र त्यसैको एउटा भागको रूपमा हामीले एसडिजी स्कुल्सलाई लिएका छौँ। एसडिजी स्कुल्स विशेष गरी दिगो विकास लक्ष्य र त्यो दिगो विकास लक्ष्य प्राप्तिका निमित्त बालबालिका, किशोर किशोरी र युवाहरूले खेल्नुपर्ने भूमिका र खेल्न सक्ने भूमिकामा चाहिँ विशेष गरी केन्द्रित भएका थियौँ। हामी सँगसँगै चाहिँ अनि किशोर किशोरीहरूको जीवन उपयोगी सिपका विभिन्न आयामहरूमा पनि हामी केन्द्रित रहेका थियौँ। यो 12 हप्ताको दौरान, अझ भनौँ 11 हप्ताको दौरानमा यहाँहरूको जुन साथ, सहयोग, सुझाव र यहाँहरूको सहभागिता, यी विभिन्न कुराहरूबाट हेर्दाखेरि चाहिँ हामी हाम्रो उद्देश्यमा धेरै हदसम्म पुग्न सफल भएका छौँ जस्तो लागेको छ। हामीले सञ्चालन गरेका विभिन्न प्रतियोगिताहरू, प्रश्नहरूमा चाहिँ यहाँहरूले जुन उत्साहका साथ सहभागिता जनाउनु भयो, त्यसले गर्दाखेरि जुन उद्देश्यका साथ हामीले यस एसडिजी स्कुल्सलाई चाहिँ हामीले सुरुवात गरेका थियौँ, त्यो सफल भएको हामीले महसुस पनि गरेका छौँ। दुःखका साथ भन्नुपर्दाखेरि आज हामी 12औँ एपिसोडमा छौँ र 12औँ एपिसोडसम्मको लागि नै हामीले सोचेका पनि थियौँ। अब केही समय हाम्रो एसडिजी स्कुल्सलाई रोकिनेछ, तर यहाँहरूको साथ र यहाँहरूको सहयोग र यहाँहरूको सहभागिता र यहाँहरूको सुझाव जसरी हामीले प्राप्त गऱ्यौँ, हामी युवालय परिवारलाई के लागेको छ भन्दाखेरि यो यात्रा यहीँसम्म नै रोकिनुहुन्न भनेर हामीलाई लागेको छ। त्यसले गर्दाखेरि यो एसडिजी स्कुल्सलाई निरन्तरता दिनको लागि अझ धेरैभन्दा धेरै बालबालिका, किशोर किशोरी र युवा समक्ष पुर्याउनको लागि चाहिँ हामी विभिन्न निकायसँग हातेमालो गर्न गइरहेको र हातेमालो गर्न चाहन्छौँ भनी म भन्न चाहन्छु। जसले गर्दाखेरि हाम्रो उद्देश्य अझ धेरै बालबालिका समक्ष पुगोस्, अझ धेरै किशोर किशोरी र युवा समक्ष पनि पुगोस् भन्ने कुरा चाहिँ हामीले त्यो कुरालाई जोड दिएर हामी अगाडि बढ्न खोजिरहेका पनि छौँ। तर केही समय रोकिएर फेरि हामी एसडिजी स्कुल्सलाई अगाडि ल्याउने हामी प्रयत्न पनि गरि नै रहनेछौँ। त्यसको लागि पनि यहाँहरूको साथ, यहाँहरूको सहयोगको पनि हामीले अपेक्षा पनि गर्न चाहन्छौँ। विशेष गरी यो 12 हप्तासम्म आउँदाखेरि हामीलाई सम्झिनु भएकोमा र यो कार्यक्रमलाई अगाडि ल्याउन र यो कार्यक्रमलाई चाहिँ होस्ट गर्न भएकोमा म सन्यम राईलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँकै संयोजन र उहाँहरूकै नेतृत्वमा यो कार्यक्रम आज यहाँसम्म आउन पनि सफल भएको छ। त्यस्तै गरी युवालयका सम्पूर्ण कर्मचारीहरू, त्यस्तै गरी युवालयका टिम र यसमा कार्यक्रममा हातेमालो गर्नुभएका म सम्पूर्ण महानुभावहरूलाई पनि धन्यवाद दिन चाहन्छु र पुनः केही समय रोकेर हामी फेरि पनि एसडिजी स्कुल्सलाई निरन्तरता दिनेछौँ भन्ने कुरा पनि यहाँ समक्ष राख्न पनि चाहन्छु। यति भन्दै म यहाँ समक्षबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
12औँ श्रृङ्खलासम्म आइपुग्दा धेरै साथीहरूले दिगो विकास लक्ष्यका बारेमा र केही जीवन उपयोगी सिपका बारेमा थुप्रै जानकारीहरू पाउनुभयो भन्ने हामीले विश्वास लिएका छौँ। एसडिजी स्कुल कार्यक्रममा धेरैभन्दा धेरै साथीहरूको सहभागिता र चासो रहोस् भन्ने हाम्रो उद्देश्य थियो। त्यसैले हामीले पहिलो श्रृङ्खलादेखि नै त्यो श्रृङ्खलासँग सम्बन्धित रहेर कार्यक्रमको अन्त्यमा एउटा प्रश्न राख्दै आइरहेका थियौँ।
कार्यक्रम हेरेर हाम्रो फेसबुक पेज, युट्युब च्यानल र विभिन्न टेलिभिजन मार्फत धेरै साथीहरूले प्रश्नको जवाफ पठाउनु भएको छ। एसडिजी स्कुल कार्यक्रममा तपाईंहरूको सहभागिताले हामीलाई उत्साहित बनाएको छ। हामीले एसडिजी स्कुल कार्यक्रमको 12औं श्रृङ्खलामा सही जवाफ पठाउने साथीहरूमध्ये गोला प्रथाद्वारा हरेक श्रृङ्खलामा एकजनालाई पुरस्कृत गर्ने बाचा गरेका थियौँ। त्यही बाचा अनुसार आजको यो कार्यक्रममा हामीले विजेता साथीहरूको नाम घोषणा गर्दैछौँ। पुरस्कृत सबै साथीहरूलाई धेरै धेरै बधाई छ। विजेता साथीहरूले पुरस्कारका लागि युवालयको कार्यालयमा सम्पर्क गर्नुहोला। यस सम्बन्धी थप जानकारी हामीले युवालयको आधिकारिक फेसबुक पेजमा समेत राख्नेछौँ। भविष्यमा राम्रो विश्व निर्माणका लागि दिगो विकास लक्ष्यहरूको पूर्ति आवश्यक छ भनेर बुझ्नका लागि यो कार्यक्रम हामी सबैका लागि एउटा राम्रो सिकाइ बन्नेछ भन्ने विश्वास लिएका छौँ। दिगो विकास लक्ष्यका अतिरिक्त किशोर तथा युवा सहभागिता, लैङ्गिक र सामाजिक समावेशीकरण, यौन तथा प्रजनन स्वास्थ्य, युवा र जीविका, प्रकोप जोखिम न्यूनीकरण तथा जलवायु परिवर्तन लगायतका विषयमा विविध जानकारी लिनका लागि युवालयको सामाजिक सञ्जालमा जोडिरहनुहोला। एसडिजी स्कुल कार्यक्रमबाट म कार्यक्रम सञ्चालक सन्यम राई पनि बिदा माग्छु। नमस्ते।